कुराको खेती होइन, खेतीको कुरा गरौँ। आदरणीय दर्शकवृन्द एवं कृषक साथीहरू नमस्कार। म मुक्तिनाथ उप्रेती, एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेरको यो दृश्य मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को हो। यहाँका युवा कृषक हरिकृष्ण गोपालीले यतिखेर आलु खेती गर्नुभएको छ। समग्रमा सफल मान्नुपर्छ यसपालिको मौसम अनुसार। विगतको वर्षको तुलनामा यसलाई सफल मान्न सकिन्न, तर यसपालिको लामो खडेरीले गर्दाखेरि अलिकता उत्पादन घटेको छ, तर भाउ राम्रै छ। हिजोको दिनमा भनौँ केही हप्ता अगाडि प्रति केजी 35 रुपियाँमा बिक्री भइरहेको आज भने 28, 30, 32 भन्ने सुनिएको छ। समग्रमा भन्नुपर्दा 30 रुपियाँ प्रति केजीमा बिक्री गरेको हामीलाई जानकारी प्राप्त भएको छ। रातो आलु भने प्रति केजी 35मा पनि बिक्री भएको, कहीँ कतै 40मा पनि बिक्री भएको भन्ने हामीले सुनेका छौँ। समग्रमा भन्नुपर्दा यसपालि कृषक जसले आलु खेती गर्नुभयो, जसकोमा सिँचाइ भयो या अलिकता कम सिँचाइ भयो, उहाँहरू समग्रमा सन्तुष्ट हुनुहुन्छ, किनभने भाउ राम्रै छ र मौसमले पनि समग्रमा साथ दिएको छ। हिजोको दिनमा लामो खडेरी पर्दाखेरि अलिकता असर गरे पनि अहिले पछिल्लो समयमा खडेरीले गर्दाखेरि यसरी खन्न टिप्न बडो सजिलो भएको छ र भण्डारण गर्नको लागि आफैले राखे पनि या बिक्री गरेको ठाउँमा व्यापारीहरूले भण्डारण गरे पनि उहाँहरूको पनि टिक्छ, कुहिने सम्भावना केही पनि हुँदैन। समग्रमा भन्नुपर्दा यसपालि मकवानपुर जिल्लाको थाहा नगरपालिकाका समग्र कृषकहरू चाहिँ यतिखेर खुसी हुनुहुन्छ। जसको बारीमा आलु खेती थियो उहाँहरूकोमा सिँचाइको व्यवस्था भएन, लामो खडेरी पर्यो, उहाँहरू चाहिँ निकै चिन्तित हुनुहुन्छ, किनभने उहाँहरूकोमा उत्पादन खासै भएको छैन। कतिपयकोमा चाहिँ पछिल्लो समयमा बोट पलाइरहेको अवस्था छ, तर उत्पादन खासै छैन। दाना पनि एकदम मसिनो भएको गुनासोहरू हामीले सुनेका छौँ। तर समग्रमा भन्नुपर्दा आलु खेती गर्ने कृषकहरू थाहा नगरमा यसपालि खुसी हुनुहुन्छ, भाउको कारणले उत्पादन ठिकै हो। र समग्रमा भन्नुपर्दा मकवानपुर जिल्लाको थाहा नगरपालिका कृषिको लागि पकेट क्षेत्र मानिन्छ। यहाँ गोलभेडा, भेडे खोर्सानी, भ्यान्टा, माछे खोर्सानी, पिरो खोर्सानी, अकबरे लगायतका विभिन्न तरकारीहरू जुन तराईमा उत्पादन हुने केही तरकारी बाहेक सबै खालका तरकारीहरू यहाँ उत्पादन हुन्छन् र पछिल्लो समयमा युवाहरूको आकर्षण बढेको छ कृषिमा। यो भने सुखद पक्ष हो। मैले चाहिँ मकवानपुर जिल्लामा आलु खेती गरेका कृषकहरूको उहाँहरूको भाव, उहाँहरूको चाहिँ यतिखेरको भनाइलाई चाहिँ समेटेर यो आलु खन्दै गरेको दृश्य, यो छोटो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ।